सो हेलो गाइस, आज चाहिँ हामी ओरियोको कुल्फी बनाउन गएका छौँ। पहिला चाहिँ हामीले यो बिस्किट एउटा साइडमा अनि क्रिम एउटा साइडमा राख्नुपर्छ। अनि यसरी नै हामीले सबैलाई गर्नुपर्छ यस्तो।
त्यो प्लेट अलि यता राख न।
सो हामीले चाहिँ ओरियोबाट क्रिम पनि छुट्याएर राखिसक्यौँ, बिस्किट पनि छुट्याएर राखिसक्यौँ। अब चाहिँ हामी क्रिम मिक्स गर्छौँ। त्यसरी नै सबै मिक्स गर्ने क्रिम
दुध हाल्नुपर्छ कि त्यसमा अलिकति हाल्ने थोरै।
पर्दैन।
अनि हामीले बिस्किटलाई के गर्ने,
बिस्किटलाई अब हामी ग्राइन्ड गर्छौँ पछि। मिक्स गरिसकेपछि। सो हामीले चाहिँ क्रिम मिक्स गरिसक्यौँ। अब हामीले चाहिँ यो ओरियोलाई यता राख्नुपर्छ, यसलाई ग्राइन्ड गर्नुपर्छ त्यही गरेर। हजुरले हातले पनि गर्दा हुन्छ, हामी चाहिँ यसको युज गरिरहेछौँ।
लिएर यता
र हामी यता राख्छौँ अनि यसलाई मिक्सरमा राख्छौँ। अनि पछि यता राख्छौँ। सो अब चाहिँ हामी यसलाई मिक्स गर्छौँ। सो अब चाहिँ ओरियो ग्राइन्ड भइसक्यो। अब चाहिँ हामीले यसलाई फेरि कचौरामा राख्नुपर्छ।
खन्याए हुन्छ, खन्याउन मिल्छ।
अनि पछि हजुरको यता बाँकी बाँकी हुन्छ नि, यो हामीले राम्रोसँग निकाल्नुपर्छ, नत्र यो वेस्ट भइहाल्छ। अब चाहिँ हामीले यो कचौरामा राखिसक्यौँ। अब चाहिँ हामीले ठिक्कको दुध हाल्नुपर्छ। यति पनि धेरै चाहिँ के भन्छ त्यो बनाउनु हुँदैन, गिलो बनाउनु हुँदैन। यसलाई थोरै थोरै गरेर मिक्स गर्दै जानुपर्छ। अलिकति यस्तो टाइपको भयो भने चाहिँ अझै थोरै दुध हाल्नुपर्छ यता।
अलि धेरै हाल, अझै हाल,
यसलाई हामीले फेरि मिक्स गर्नुपर्छ। त्यो अझै अलिकति हाल्नु पर्छ जस्तो लाग्दैछ मलाई चाहिँ। यो अलिकति धेरै बाँकी भइरहेछ, त्यही भएर अझै अलिकति हाल्नु दुध चाहिँ। अब चाहिँ हामीले गर्नु भइहाल्यो। हजुरको चाहिँ यस्तो टाइपको हुनपर्छ।
अझै अलि पुगेन कि
छैन, यतिकै
थोरै अलि पुगेन।
चाहिँ ट्राई गरौँ अलिकति होला कि भनेर। ओके, अब चाहिँ यति टाइपको भइसक्यो।
अब
हजुरको चाहिँ यस्तो चाहिँ हुनपर्छ।
यताबाट देखाउ न कति टाइपको भइसक्यो। अलि बाङ्गो बनाउ न।
हेर्नु। अनि पछि योभन्दा अझै गिलो भयो भने चाहिँ खै बन्ला कि नबन्ला, साह्रो भयो भने चाहिँ दुध हाल्नु। अझै
अब त्यो क्रिम पनि हालौँ, क्रिम हालौँ,
क्रिम कति थोरै थोरै मात्रै हालौँ,
सबै हाल्दैनौँ।
सबै यति नहालौँ।
हजुरलाई क्रिम हाल्न मन लागेको छैन भने हजुरले नहाल्दा पनि हुन्छ। हामी चाहिँ हालिरहेछौँ। क्रिम अलि मिठो पनि हुन्छ हालेर। हामी चाहिँ यसलाई राम्रोसँग मिक्स गर्छौँ। अझै क्रिम हाल्नुपर्छ। कता निस्किरहेछ क्रिम। ओके, अब यति क्रिम भए हुन्छ हामीलाई, यतिको भए हुन्छ। हेर्नु त सेतो सेतो क्रिम देखिरहेको छ नि, एकदमै राम्रो बनिरहेको। सो अब चाहिँ हामी यसमा चम्चा हाल्छौँ। हामीसँग त्यो वाला स्टिक छैन, त्यो हजुरको त्यो आइसक्रिम स्टिक छ भने त्यो पनि हाल्दा हुन्छ। हामीले चाहिँ यो यसरी हालेको छौँ। अब चाहिँ यो फ्रिजरमा राख्नुपर्छ। सो अब चाहिँ हामी यसलाई डिप फ्रिजमा राख्छौँ। यतापट्टि यसरी झार्नुपर्छ,
त्यतापट्टि हेर्नु, उतैपट्टि राख।
यतापट्टि झर्ला कि। ओके, हामीले चाहिँ यता राखिसक्यौँ। हामीले चाहिँ यता राखेर ट्राई गरेको थियौँ, त्यता चाहिँ अलि अर्कै राखेको थियो, त्यही भएर हामीले यता राखिसकेको थियौँ। अब चाहिँ यो यता राखिराख्नुपर्छ।
2 hours।
एकैछिनपछि 2 आवर्ससम्म राखिराख्नुपर्छ, अनि बल्ल यो बन्छ। हामी फ्रिजरलाई बन्द गरिदिन्छ। हजुरहरू पनि।